खै यता ल्याउनु नि, त्यो यता लिएर राख्नु। त्यो कुन चाहिँ फुल्दैछ त्यो पक्रेर त्यहाँ एउटा गुरो लाउनु पर्ने त्यसलाई।
एक दिन अगाडि नाच्दैन खोइ स्याङ नाच न न। फिन फिन घुम न, यसरी यसरी घुम न। हो त्यसरी, हो त्यसरी। दिमा हाँसेको चाहिँ आज म हान्नु भनेको सबैले रिस उठेर म बाखा पनि देख्दै थिइनँ। स्याङ केरा सर
थर्काउँदै हुनुहुन्थ्यो त हामी हिँड्ने बेला।
कम चल्दै थियो। प्याप कि पे कोही चाहिँ के के हो के के गाजा गुजु मिसी गयो।
औषधि पनि भुइँया आयो त छुनु हुँदैन।
त्यो त धेरै पनि हुन्छ नि आलु त करीलाई त। ए गर्दैछ त्यसले।
सुई लगाएकोहरूले झन् सुनेछ हौ यता चाहिँ दाइ। सुईले बम फुटायो सबै।
हो र?
हजुर, छेउछेउ मिलायो।
म अब त खानु सक्दिनँ, यहाँ ढाँट दुखेर म नाटे झर् जस्तो लाग्यो।
फेला पारेको
एक ठाउँमा राख्नु न, हो त्योमै राख्नु न त्यहीँ।
के अरे?
ल्याउनु
ए।
बरु त्यो चाहिँ त्यहाँ राखिराख्नु एउटामा। उसायाङ भनेको सोल्टिनु चाहिँ के केरा सर अन्डाभित्र नि छ अरे त।
त्यो होस् न, खानुपर्छ। कुन कुन कुखुरा फुलिरहेको हो त्यो?
एक ठाउँमा राख्नु नि।
सोल्टी जाउँ है भोलि हाम्रो घर। सोल्टीले कति
ऐ अगाडि
ऊ आफै हेर, ऊ उगाल्छ।
हात हेर देखाउनु हुँदैन हौ, बिरामी हुन्छ। टोकिदिउँ।
रुन्छ।
नमस्ते खै सोल्टी। नमस्ते सोल्टी भन्नु न।
हेर्दैछ भाउजूले, हाँसो हाँसो हाँसो, अमुनि अमुनि अमुनि।
नमस्ते सोल्टी भन्नु न। नमस्ते सोल्टी भन्नु न।
अरूभन्दा पनि नक्सा नेप्री गएछ हौ।
जाउँ है आमा घर।
यो ओठ कसको?
भोलि पछि आमा
ओठ कसको?
दोरोङ सोल्टीलाई भेटेर आउँछ ल।
लास्टै छ।
अमुनि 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 कलु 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 कलु
दोरोङ सोल्टी चिन्नुहुन्छ? दोरोङ सोल्टीलाई भेटाउन हाम्रो एकैचोटि बिहे गरेर मात्रै ल्याउनु पर्छ सोल्टीलाई त अब गाउँ लगेर।
अमुनि।
त्यो त हेर्नु हुँदैन।
ल पड्किने त प्याङ गरेको थियो अघि।
भा पर्क्यो,
ए
भा पर्किएको हो नि यो।
ऊ कस्तो लाग्यो?
खोइ पर्क्यो।
ऊ ला
ला खै निकाल त।
पड्क्यो भनेको प्याङ गरेको थियो।
ए क्वाट गर्थ्यो।
अँ ड्याङ गरेको थियो।
ए अन्डा ब्लास्ट भएछ भित्र। त्यो आलु र अन्डा भयो के हो?
अँ
पाकेको छैन हौ। ए छोएको पनि छैन।
सुकोस् न पानी।
सानो सोल्टी
पल्लोमा आलु गएर हेरोस् न यो एकछिन।
बिरेले त देब्रुले हाल्नु मात्र छोडेको भनाउने।
भाइरल हुन्छ भनेर हो।
होइन, त्यो काम गर्दैन केटाले, अल्मलिन्छ भनेर नि।
के हो नि? ए अन्डा चाहिँ के भएको नि? तातो तातो खाइँदैछ नि त भनेर सुन्छु। दिपाले रोपेको रहेछ कता हो कता। मिलाइ मारी चाहिँ खनेन।
बिरको रन्की हुँदैन त, पिल्छायो।
एउटा सानो कुराले कसम खाएको छ अरे होइन र, कसम भन्छ अरे।
झन् माथि शिवराम काका कसम भनेको सुन्थेँ।
खालि आलु
लु नहेरौँ है, ऊ भयो कता कता थिचेको। नेट पनि चलेको छैन रोमन।
ले खालि आलु,
यसै हाङ त ऊ के अरे रोमनसँग सुताउँ है भराइ फिल्म हेर्दै सुत्छ।
ले खालि अन्डा। सोल्टी मसँग सुतौँ है।
राति राति दुःख मात्रै दिन्छ केटाले।
हात धोएर
5 मिनट।
कसको गएको छैन को?
के के गर्छ गर्छ।
हो त्यहीँ बस्नु न दिदीमा।
जितेको कुकुर हो त्यो, तर लास्टै साथ दियो त्यसले
हो त नि।
हो त्यहाँ बस, हो त्यहाँ दादाको छेउमा, हो त्यहाँ बस।
यार। बिचरा मरेछ है त्यो कुकुर। लु बस बस बस। अँ
उता बस भनेको एक्लै भएछ नि।
जहाँ हुलमुल त्यहीँ आउँछ नि यो पनि।
हातसम्म हुकुक गरेको।
आलु आलु
ऊ पो गर्छ।
जिस्काएको भनेर होला नि।
ऊ भन्छ।
स्याङ सोल्टी ल्याइछ।
पाकेको छैन क्या यस्तो लुज्जा भनेर सुन्छु म त। भोलि चाहिँ पानीपुरी खानुपर्छ होला उनीहरूको भयो कि के त नानी।
पानीपुरीको भ्लग बनाउनु पर्छ म चाहिँ भोलि। पानीपुरी माथि छ नि, अलिकति राखेको छु। मैले ऊ त्यहाँनिर टन्नै रोपेको थियो नि आलु। टनलमा रोप्यो भने कस्तो हुन्छ आलु? नुङ्गाएर खाऊ है, नुङ्गाएर बस लु त्यहाँ, नुङ्गाएर खाऊ। आलु र अन्डा चाहिँ कति मनपर्छ हौ त।
साँच्चै यसको फेभरेट फेभरेट परेछ दुइटै है।
त्यो एउटा कस्तो कुरा थियो नि केटा सर, यसको दादा बोलाउनु पठाएको त स्याङलाई,
खोइ भाउजू आलु झरेछ।
स्याङलाई यसको दादा बोलाउनु पठाएको। आलु पानी फोन हेर्ने बानी भएछ।
फ्याँकिदिएछ।
केमा अन्डा चाहिँ निकाल्नु?
अनि थाल थियो त नि, थाल।
ऊ आलु
यो भाउजूले कतिखेर अन्डा दिन्छ भनेर पर्खिरहेको क्या यो। मैले अन्डा खान आइज है भने त
पोल्नु हुँदैन।
मिठो भएको।
खाएपछि अन्डा टुक्रा दिउ न त्यहाँ, हो त्यहाँ टुक्रा टुक्रा बनाइदिनु।
खै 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 खै
ल भाउजूले खाइदियो।
के हाल्छ?
ल
धोका।
हाम गर्नु
माया है जानैमा।
ए ननिचार त्यसरी
नानी छ न।
आमा। हो
झन् रुवाउनु मन लाग्छ त्यसो गरेर चाहिँ। सुनौँ सुनौँ क्या।
अनि जुम्मा खिचेको झोस्नु पर्छ कि खाए भन्छ बाबुले।
चोए पो त कहिले चाहिँ राखौँ ल, त्यो खा होला न आमा।
यो चाहिँ दारी काटेको है गाइजहरू, मजाले उम्रिँदैछ।
भरे चाहिँ नखाने मामुसँग चाहिँ, भरे मामु म र मामुसँग खानुपर्छ। केटा सर केटा नआउनु नै
बहिनी कि दिदी
बहिनी नि।
त्यत्रो धेरै कान्छ हो चावा।
चावा कति वर्ष
चावा अनि 60 सालको कि 59 सालको पनि।
चावा?
हुन्छ है पना नबोलाउनु है।
म अनि म 100 सालको।
चावा त कति वर्ष भएको?
ए ह
बाल्टी
मटनमा छ
बा मटन नगरी उता त दिमाग दिमाग त।
माया
ल यो लुगा किन नसुकाउनु भएको?
भोलि सुकाउने।
अहिले सुकाइराख्नु, हावाले सुक्छ क्या। भोलि त सुकि पो सक्छ, झन् हावा चल्छ। सुकाउनु न उतातिर अहिले नै के भयो त?
मटन पितुई
मटन पितुई भन्दै
मटन पितुई भन्छ।
काँचा किची निचार्नुपर्छ है त लुगा, छिटो सुक्छ नि। मैले अघि दिमालाई जेब्रा दिएको छु, भोलि कतिको भुइँतिर हुँदैन रहेछ, अट्दैन भन्नुहुँदै थियो। दिमा पो चिन्दो रहेछ, घर डुल्छ अनि चिन्छ नि। म त घरदेखि चल्दिनँ।
दिपाले कहिले कहिले रोपेछ नि बेसार?
दिपाले रोपेको पनि देखेको अस्ति कहिले
म त देखेकै थिइनँ त। म त त्यहाँ बेसार रोप्यो भनेर थाहै त छैन।
मलाई त छ।
नगर्नु हात हेर।
ए र छि पहेँलो छोरो है स्याङ। अब भाइ जन्मिन्छ कि जन्मिँदैन?
के भनेर गयो उता?
आइज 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 पक्रिनु
कम्ताको छैन यो त।
छिटो आइज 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 छिटो
पर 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 पर।
आइज आइज।
कम्ताको छ यो।
बुच्ची गयो, बुच्चीको तेरो नि मुख दियो त जुत्ता अड्किन्छ त्यो।
बाँधिदिनु नि त्यो तुना, खुस्केछ दुइटै।
मजाले लेमाची तिमी भन्नु।
माया छ रुमालैमा, माया छ रुमालै। गीत गाउनु त दिमा, गीत गाउनु। माया छ रुमालैमा, माया छ रुमालैमा। दिमा चकिङ बोर्ड ल्याउनु त, ए चकिङ बोर्ड ल्याउनु त।
चक्कुम बोर्ड कहाँ छ?
पर छ धोको। दिमाको गीत चाहिँ खतरा छ क्या फेरि। न घरको सुतिसकेको हो।
कस्तो?
पहिलो पहिलो।
ए ल ल ल ल, उल्लु उल्लु के भएको स्याङ त?
किन दिन्छ हातैले काट्दा काट्दैछ त।
अलिकति उत्तो जानु त। स्याङ पनि हो त बच्चा के कुकुर चाहिँ यहाँ सिधा हो त पल्लोमा।
आइज आइज, ल गीत गाउनु।
गिलासले क्याच क्याच गर्दा भइहाल्छ नि यो त।
गीत गाउँ न दिमा। चुटेर चुटै चुटेर
ल छ दिमाको गीत त, धागो चुटेर चुटे चुटेर।
के भयो?
धागो चुटेर चङ्गा फुटेर हो कि सिसा फुटेर। ए माया छ रुमालैमा।
कता?
नाच्नु नै उठेर नाच्दैछ।
त्यसले नफ्राई नगरे अघि राखिदिएको थियो नि त सानो बडको।
कुकुरको बटुको खै
गोठको भुर्को छ।
यहाँ यहाँ लु यहाँ बस।
दिमाले निकालेछ क्या बाहिर?
स्याङ्ग कतो गलाउनु
ए अनि बाहिर रहेछ। लु अन्डा र आलु खाँदै गर्दैछ भए केटा।
अनि पुल्लु
अनि भोलि उठेर फेरि ल न लु बस। दुइटा आलु खायौ त तिमीले। अरू चाहिँ कता पकाउनु पर्ने क्या।
प्याज र उका मसला पिस्ने होइन पहिला। अन्डा खायो केटाले, दुईवटा अन्डा यहाँ इनफ यसलाई।
ल
जिरा त उयोमा पो हाल्दैछ चपिङ बोर्डमा। चपिङ बोर्डमा पिस्नु आँट्यो क्या।
मैले केही सम्झिँदै अनि बच्चाहरूले गर्दा
बच्चाको त के कुरो, मलाई आइसक्यो निन्द्रा यहाँ। हाई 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 गरेको रहेछ।
दिनभरि बसेर पनि के रहेछ
कहाँ दिनभरि सुतेको भए पो भन्न भन, बसेर त कहाँ हुन्छ त्यहाँदेखि, बसेर चाहिँ निन्द्रा पुग्छ।
म लु म त खन्दा खन्दा अहिले लु म अहिलेसम्म खन्दा खन्दा लु खोइ गलेको छुइनँ, निन लागेको छैन।
हिजो चाहिँ बरु एक निन्द्रा सुतेर ठिक्क भएको थियो।
के लाग्यो?
आज तपाईँहरू परदेखि ढिलो आएर नि अघि नै पकाउनुहुन्थ्यो। 50,000 पैसा बोकेर आइसकेको छ मेरो खर्च उपचारको लागि। ऋण काटेछ के सरले, पछि सानो तिमीले तिर्नु होला। ऋण पनि राम्रो छ उपचार गर्नु भनेर पछि तिर्नु दिमा ल।
साइने तिर्ने बेलासम्म त कति पो हुन्छ त्यसको ब्याज त है।
झम गर्नु न।
ब्याजको पनि प्याज, प्याजको पनि स्याज पाक्छ।
नाश हुन्छ है, नाश हुन्छ है।
हाँस्दै खाँदैछ।
ल ल पोख्यो नि सानो। अब पुलु पुलु गर्नु ल
हस् भन्नु, हस् भन्नु,
मम्मीसँग। अब म पहेँलो स्याङ हेर त मेरो हात, यी हेर न यो हात, यो त ठिकै छ त, यो त के भएछ ल, के भयो ल्या स्याङ, के भएछ मेरो हात त
ला
पहेँलो भयो नि, पहेँलो रोग लागेको। पछ्यौरी मल मलको गीत गाउँदा स्याङ। फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी। खै गीतै आएन मलाई त।
हम गर्नु न।
त्यो छेपी बजारमा किन्नु पाउँछ कहाँ, लिएर रोपिदिनु पर्छ टर्नभित्र।
हो त्यो खाओस् न बिचरा, खाँदैन अरे, चाहेन भने चिनाउन। अनि ल
पुल्लु गर्ने।
प्याज त नहुने चाहिँ सुम्देमा त।
यत्रो यत्रो नि
रोपेको।
लसुन पाङखाङमा चाहिँ हुन्छ,
अलि उँधो उँधो चाहिँ हुन्छ होला कि हाम्रोतिर अलिक चिसो धेरै लिएर भएर के।
हाम्रोतिर हुन्छ, तलतिर
दिपाले रोपेको त यत्रो यत्रो डल्लो पो कि नजानेको हो कि रोप।
होइन हौ, हुँदैन होला। आमा कसरी ल्याउनु भएको प्याज सकिसक्यो होला है। लु
दुईवटा मात्रै गर न,
मोमो खानु भने लिएको, रिस उठ्ने भने।
फेरि दुई टुक्रा बनाउन अनि काट्नु सजिलो हुन्छ। बनाउनै झ्याउ लाग्छ र क्या मोमो चाहिँ।
मिठो त मिठो हुने। केलाउ न बोक्रो अब।
यता पो रहेछ। कता कता।
लडेर काटो, लडेर हात काट्छ।
थियो।
बज्यो गिटार। गीत पनि के
के रहेछको थोरै जति मैले अघि नै उ भयो, सबै धोएछु। अर्को नयाँ गर्नु भनेको।
त्यो टोपी माथि तान न, हो त्यसरी अझै।
झरिहाल्छ क्या, खोकुलो छ।
वर्ष भएपछि के चाहिँ हुन्छ?
है।
मक्किन्छ।
यस्तो जिउ दुखेर के भएछ, दुख्छ त। मसाज गर्नु के हो नाठा।
म त जिस्कान पहिले त ढुङ्गोले पो हानिदिन्थेँ। भर्खरै।
पाक्दै पो छ, पाकेकै छैन। साङ चाहिँ गयो बरु अन्डा दुई दाना खा बजाएर, दुई दाना बजाएर गयो नि केटो चाहिँ बरु।
आउनु सोल्टिनी उता बस्नु।
पुग्छ होला हौ अझै।
धोक्रेको औषधि हो नि त
अघि एउटा खाएँ खाली पेटको।
धोक्रे, किनभने नि मेरो भ्लगमा कमेन्ट आइरहेको थियो कि धोक्रे हो भने लु हस्पिटल पठाइहाल्नु है भनेर कमेन्ट आएको छ क्या।
के को?
यी अपरेसन गरेर आइसक्यो, यो हात देखाउ त।
हाम्रो भ्युवर्सहरूले त माया पो गर्छ नि।
भित्रभित्र दुख्दैछ अहिले चाहिँ।
ए जिरा पनि हाल्दैन कस्तो। ए मैले त अन्डा फ्राई नै गरिनँ त।
ए अन्डा फ्राई गरौँ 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 गरौँ। के गर्छ त?
नयाँ स्टाइल है यो चाहिँ,
बेसार हालेर, बेसार पनि हालिदिइराख न
नयाँ स्टाइलमै देखाइदिनु होला त।
मसलामा।
नयाँ स्टाइलमा यो चाहिँ मैले फ्राई गर्दैछु आज। बिन्ते चाहिँ के गर्छ सोनी, काम गर्दै होला, पढ्दै होला। गोलो नकाटौँ है गोलो कि
गोलै त नि हाल्ने त नि, कहाँ काट्छ?
आज सोलाउन ढिलो भात खायो जस्तो लाग्यो मलाई। कति बज्यो? अलिकति त ढिलो आउनुभयो नि त, जस्तो लाग्यो
कि त सर है
नि त। अनि पहिले उसले नै केरासा नै भन्नुभएको नि त, के भन्नु नि मामा भन्छ भनेको होइन, केदार भन न भन्नु
होइन होला।
हो कि होइन भन्दिनँ न। प्रुफ छ, प्रुफ छ, प्रुफ, मेनी प्रुफ कि के भन्छ नि, मेनी प्रुफ, एनी प्रुफ होला हो कि होइन भन्नु न। केदार सर रोमानीको भ्लगमा सबैजनाले हेर्नुहुन्छ नि त।
हो कि होइन नि भेना, तपाईँले के त सर भन्नुभएको?
खोइ
खोइ नभन्नु न, मलाई त गाली आएको आएकै छ। खालि समीर चाहिँ खालि यसको बुढालाई पनि केदार सर भन्छ बाबुलाई।
त्यो कहिले नसुन्नेले अनौठो लाग्ने हो क्या।
मलाई त अनौठो लाग्दैछ।
बुढा ओ बुढा नराम्रो, मलाई त कस्तो कस्तो पो हुन्छ, हाँसो कमेडी पो लाग्छ।
गुडु
भिडियो समिताको दुइटा एक्सपोर्ट गरेँ, फेरि कलर गरेर दुइटै अनि अपलोड गरेँ
ओहो हो हो हो, भोलि चाहिँ पानीपुरी मेरो भ्लग बनाउनु पर्छ जस्तो लाग्यो।
कतिसम्म पढ्नु हो?
मैले। 12
अलिक दाबर लगाउँ न रोमन्स।
छोप्ने छैन।
अघि दिमाले ल्याउनु भएको बरु पठाइदियो फेरि खगेरी।
के छ?
मेरो गीत चाहिँ बबाल छ फेरि। मैले त आज धनियाँ पनि छरेछु, ऊ पनि रोपेको छु, कुनै भयो के छ तिम्रो भागमा।
आलु।
आलु त मले, आलु त मले, बुहारी ल्याऊ भन्छ मैले।
आलु माने पोटेटो, पोटेटो माने आलु।
पनि आयो मलाई।
फेरि
गाउँ त भेडालाई
भेडालाई हो र,
सन्जयको भेडाले सक्ख
अनि त्यो तिराउनु पऱ्यो नि त,
ल
त्यो छ।
गोठालाई त राम्रोसँग गर्नु पऱ्यो नि त यार।
ए भेडा त गर्नु सक्दैन हौ,
भ्या भ्या गरे,
एक एकको चाहिँ गर्नुपर्छ।
भ्या भ्या गरेर आज त चिया पनि खाएन हौ।
हालिदियो पानी हालिदियो, झोल हालिदियो, अनि अन्डा हालिदिनुपर्छ। यो निदाएकै छैन चाहिँ त्यो,
डल्लो सुतेन सुत्दैन जस्तो छ, हुँदैन हौ नुन त। यो बटन फेर्नुपर्ने छ।
थोरै यसो गराउँछु।
नयाँ वर्ष त म
यतै हुन्छ, यतै हुन्छ नि त्यसो त। यसबाट त धेरै बस्दैनौँ होला कि कस्तो हुन्छ अब हेरौँ।
भात धेरै बस्नुपर्छ के, एक हप्तामा आउने भनेको एक महिना 10 दिनै बस्यो। एकछिन सोध्छु ल। इलाम जाम बाइकबाट
जाने हो त साइला,
कहाँ जान्छ इलाम? ओइ
इलाम
बाइकबाट
हेर्नुपर्छ के हुन्छ।
एउटा बहिनी बिहे गरिहाल्नु, बहिनी जोडेन
एउटा तल सिँढी बोल्छ त्यसो भने त दिदीहरूसँग गरे ठ्याक्कै त्यो 23-24मा बोल्छ नि त, चाहिँ कहिले कहिले बोल्छ, कोरियन भाषा बोल्छ, काठमाडौँमा रहेछ।
स्याङ सुत्दैछ कि होइन?
तरकारी पनि पाके।
भइ पनि सक्यो होला 2 महिना जान्ने।
अनि दुईवटा उता जानु भएको होइन?
अनि हामी कति कति भयो त्यति आएको,
बिमार 2 महिना भइसक्यो। मङ्सिर पुस माघ फागुन
अनि पुस 2 महिना भइसक्यो दिपार गएको त,
3 महिना हुन आँटेछ त।
म टाइम त कति जान्छ यार,
अनि माघ सकिसक्यो। अनि
बुढो भइसकेछ हौ,
अनि पैसा कति गइसक्यो?
लागेको छ। ओसी त्यो ओसेनहरू मोटेकोहरू जन्मिँदादेखि दोरङ्गीहरू केटो एकछिन बस्छ बाहिर आइसक्यो नि, हेर्छ केटो कहाँ पुगिसकेको छ।
खुट्टा चाहिँ दह्रो खान्छ के बार्नु। बस अन्डा अन्डा हाल्नु पर्यो।
ए होइन
ए है अरे नुन पो लाग्यो कि लागेन नि।
सकिगयो।
खानु खान्छ भने चाहिँ सान्तलको बेला खाऊँ न।
खाऊ बसेर खाऊ।
भुक्की भई हिँड्नु पर्दैछ बच्चा यताउति च्याउ च्याउ म्याउ म्याउ। ठिक भात दियो भए
सायाङ अरे सायाङ
मलाई ए म त हातले खानु परिरहेछ त। ल्या पानी पो मान्दो रहेछ।
खल्ती खानु है।
अलिकति उज्यालो त।
पुरै भन्ने।
ए ए
ए
मलाई भन्थ्यो नि हिजो, अहिले म चाहिँ उज्यालोमा मजाले घुमाउनुपर्छ क्या, लाग्न लाग्छ कि मजाले घुमाउनुपर्छ।
दिमा त नखानु बच्चा खानु चाहिँ मन लागिरह होला।
यहाँ ठ्याक्कै यार मर्थ्यो हौ नपसेको चाहिँ।
खानु पऱ्यो, खानु सुरु गरिदिएँ। कति तातो हौ, कति तातो।
गफ गर्दा गर्दा ढिलो भयो कि पर पर एक्कासी हिँड्नु पनि नमिल्ने।
भोलि गाडी आउनु होला।
बिहानै आउने।
कहाँबाट आउँछ?
चखनेबाट।
भनेको अझै यताबाट आउँछ भनेर यिनीहरू सुन्तला पठाइदियो, एउटा गाडी आउँछ।
4 बजेपछि उता 3 बजी हिँड्ने उठेर हिँड्छु।
त्यो खाने चाहिँ कसको गाडी?
चखनेको गाडी छ।
आमा खिचिराख्नु जस्तो देख्छ नि। खान्छु खान्न अगाएको। अनि म त यसो हात छोडेर त ए
के?
कति तातो क्या यो त मुखले मासु खोजिरहेको छ है। अनि त्यो काठमाडौँको सामान कस्तो अन्डा मात्रै खाएको त नभए त गम गम खानु त मासु। दिमा चा छ। कबा ए चा बाट।
पुग्छ त।
टन्नै छ क्या। मने भात खाऊ न।
पुग्छ होला।
अनि खाऊ न यार, खाऊ बर्ने मान्छे।
पुग्छ परेर ढल्छ।
स्याहार भोलि राखिदिनुपर्छ होला।
नबन्ने स्थितिमा गएर।
मैले अगाडि पो गएँ, के भयो मेरो मुख?
अनि खाउ न जबरजस्ती पानीले आउनु खतेर न।
अँ मासु माग्दैछ भन्छ बना भन्दा झन् बानी भएछ मासु खाने, गाह्रो छ हौ।
घरमा त मासु मासु त कस्तो 3 मङ्सिरेको सुगुरको लाँगै भएको।
तपाईँहरू जान्छ मात्रै काट्छन् नि। हामीलाई चाहिँ क्या समिताले खान्छ भनेर होला हौ।
खानाहरू खाउँ है, साइलामा थपेर खाउँ है।
पुग्यो।
कोक।
सबै पुग्यो।
दिमा चा।
कुक्चा कुक्चा नै।
चामाछी कोक चामाली चामाली।
कुक्चा नै भनेको हाम्रो।
चा चामाछी।
भात खा भनेको। कुक।
चा चामाछी होइन।
चा।
तिम्रो गोप्रो ल्याउ नि एकचोटि।
लु म त खान्न होला भात पनि। यस्तो खायो भने चाहिँ त्यो साग फ्राई गऱ्यो, फर्स्ट आलु फ्राई गऱ्यो तेलमा, अनि साग
मलाई गुन्द्रुक चाहिँ खतरा लाग्छ मिठो।
गुन्द्रुक।
ए मेरोमा त गोप्रोमा सेटिङै चेन्ज गरिनँ छु नि मैले त। क्याल्भिन त कति 56 55मा छ होला।
किनमा बनाउनु भन्छ। के जस्तो त्यो त सुँगुर काटेको थियो।
सुँगुर खाँदाखेरि म किमा खान्छु, मिठो बनाउनु पर्छ किमामा। ठुलो दिमाले बनाएको अलिक मिठो भएन क्या बास्ना।
म त किन्दा पनि बनाउनु छोरो, गुन्द्रुक बनाउनु छोरो। नेपाली खतरा बनाउँथ्यो।
कसले?
किन्दामा हाम्रो गाउँतिर।
अँ, गुन्द्रुक पनि बनाउँछ नि।
एकदम।
के अरे?
झर्छु जस्तो लागिरहेछ, 50 केजी नै झर्छ होला।
खाइहाल नि त्यो अन्डा चाहिँ खाऊ नि त। जहिले लास्टमा राखेर खान्छ नि तिमीले त।
रावा खोलाको कावा।
मिठो भयो नि।
लु बाबा गएपछि एकछिन बाबा बाबा भएन हौ यार, फेरि हुन्छ कि हालेको हालेको छ यार।
कमेडी गरेको क्या।
खानु पऱ्यो म पनि।
केही आपत छैन।
चलाउनु मन लागिसक्यो भए।
स्याङलाई भात खान्छ मजाले भोलि उठ्छ।
के भयो दिमा? कति मजा गम गम खान्छ त्यहाँ।
भोलि सोना के गर्नु दिउँसो?
सुत्ने काम हातले हुँदैन। अघि पनि सुतिरहेको थिएँ, ड्याडीले उठाएर लानु भएको छ मलाई। सुतिरहेको थिएँ, निन्द्रामा बोलाउँदै थियो।
हो र?
हजुर।
स्कुलबाट आएर लाग्ने होइन?
सपना देख्दै थिएँ।
कति बजी गएको यहाँबाट?
ल।
ए के भयो?
मजाले लगाइछ कि।
कहिले म आफै छाड्छु। भोलि स्याङले तताइदिनु है, यो मजाले खान्छ यो आलु त एकदम फेभरेट हो कि।
आधी बिहान त ल लानु न यो।
अघि फ्राईमै गएर खाइदिनु भन्नु।
वाक्कै भइसक्यो अन्डाले पनि मलाई त।
तर बेलुका धेरै सुतेको राम्रो है।
अस्ति भन्दा धेरै नितातो।
जुठा भाँडा राख्नु हुँदैन रहेछ नि त राति भाँडामा भन्छ।
हरेको।
कहिले बनाएर, कहिले भित्र उ बनाएर किचन र त्यो टाँडो हाल्नु राखेर टक टक राख्नु त।
पहिला त घरभित्रै भात तुन पकाउने, घरभित्रै सबै किचन हुन्थ्यो, अहिले त।
यो टिनको छाजन आएकोदेखि यस्तो सिस्टम बसेको हो क्या। हो रहेछ।
हराउनै झनै मरे। हुन्छ फेरि।
हाम्रो मान्छेहरूले
ढोक हालेर बसिरहन्छ, मलाई भात पकाउनु लाउँछन्।
बरु बाहिरै झिक्छु नि। ल। धुवा भयो क्या। तेरो त खराब।
कता गर्नु
त्यसो भए बोकी नै साह्रै रियो भाइ।